नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी डाक्टर अमरेशकुमार सिंहसँग कुराकानी गर्छौँ। उहाँ नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, सङ्घीय प्रतिनिधि सभामा सर्लाही जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। यति बेला मुलुकमा कोरोनाको सङ्क्रमण छ, तर यो सङ्क्रमणको नाममा जनजीवनका विषयमा बारम्बार प्रश्न उठ्ने गर्छन्। पछिल्लो पटक सर्लाहीमा एकजना नागरिकको हत्या प्रकरणमा नेकपाकै कार्यकर्ता जोडिए पछाडि जाहेरी दिने क्रममा प्रहरीले जाहेरी दिन नमानेको भनेर त्यहाँका जनप्रतिनिधि अर्थात् सङ्घीय प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेशकुमार सिंहकै नेतृत्वमा त्यहाँ प्रदर्शन मात्रै भएन, प्रहरी र प्रदर्शनकारीका बीचमा झडप पनि भयो। यही विषयमा डाक्टर अमरेशकुमार सिंहले प्रतिक्रिया दिनुभएको थियो। सर्लाही प्रहरी कम्युनिस्ट निरङ्कुश सरकारको प्रतिछाया या प्रतिनिधिका रूपमा व्यवहार गरिरहेको छ। स्वयं नेपाली कङ्ग्रेसले सरकार एक छत्र एक लौटी र कतिपय बेलामा निरङ्कुश र शक्तिको दुरुपयोगी बन्दै गर्दा आवश्यक प्रकारको प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको आरोप पनि छ। यता सांसदहरूले दसैँ भत्ता लिएको प्रकरण र त्यस पछाडि फर्काउनका लागि नाकाको चाल देखाएको प्रकरण पनि आफैमा चर्चामा छ, विवाद र टिप्पणी छ। भनेको अर्थ जनताले बोलेनन् भने यो मुलुकमा शक्तिको या सत्ताको अनि राज्यकोषको कतिसम्म दुरुपयोग हुन्छ भन्ने कुरा यो प्रकरणले पनि देखाएको छ। अनि समसामयिक राजनीतिमा खास गरी सरकारले कोरोना सङ्क्रमितहरू यदि उनीहरू आर्थिक रूपमा सक्षम छन् भने उनीहरूको सरकारले उपचार गर्दैन या उनीहरूको अब शव को अन्त्येष्टि या व्यवस्थापनको काम समेत परिवारबाटै गर्नुपर्छ भन्ने जे प्रकारको अभिव्यक्ति आयो, यसप्रति पनि नेपाली कङ्ग्रेसको आपत्ति छ, बुद्धिजीवीहरूको आपत्ति छ। यिनै विषयको सेरेफरमा डाक्टर अमरेशकुमार सिंहसँग कुराकानी गर्छौँ। उहाँ यति बेला हामीसँग व्यक्ति विषय विशेषको कुराकानीका लागि सम्पर्कमा हुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद राजनजी।
सबभन्दा पहिले त यो कोरोना सङ्क्रमणका बीचमा पनि आफ्नो निर्वाचन क्षेत्र सर्लाही जानुभयो, त्यहाँ एउटा विषयसँग जोडिएर अलि बढी चर्चा पनि भयो, किनभने एकातर्फ कोरोना सङ्क्रमण थियो, अर्कोतर्फ नागरिकको हत्या गरिएको प्रसङ्ग र त्यससँग जोडिएर त्यहाँको जनप्रतिनिधिका हिसाबले तपाईँले आफ्नो ठाउँबाट निभाउनु पर्ने भूमिकाको प्रश्न थियो। त्यहाँ भएको चाहिँ के थियो? अलि बढी आक्रोशित पनि हुनुभएको थियो तपाईँ।
होइन, एउटा कुरा के हो भने मैले तपाईँसँग के निवेदन गर्न चाहन्छु भने कि त्यहाँ एउटा रामनगर गाउँपालिकाको वडा नम्बर 7 निवासी महेन्द्र राम जो स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट वडामा उम्मेदवार पनि थियो, केही मतले पराजित भएको थियो। त्यसलाई बारम्बार नेकपाको, खास गरी नेकपा माओवादी घटकको मान्छेले दबाब दिइरहेको थियो कि पार्टी छोडेर आऊ, अब हाम्रो सरकार छ आऊ। तर ऊ कङ्ग्रेस पार्टीको प्रतिबद्ध कार्यकर्ता भएको कारणले उसले भन्यो कि म कुनै हालतमा पार्टी हारोस् जितोस् त म पार्टीमा रहन्छु। त्यसको लागि दबाब निरन्तर आइरहेको थियो र केही दिनदेखि ढुङ्गा मुरा गर्ने, उसलाई सताउने, लास्टमा उसलाई ढुङ्गाले यति हान्यो कि एकदम धेरै घाइते भयो। घाइते भएपछि उसलाई उपचारको क्रममा वीरगञ्ज लगियो। वीरगञ्ज इन्डो नेपाल अस्पतालमा उसको निधन भयो। त्यहाँ जाँदाखेरि उसले मृत घोषित भयो। मृत घोषित भएपछि त्यसपछि प्रहरीले लास उसको शव कब्जा गर्यो। सब कब्जा गरेपछि पोस्टमार्टमको लागि त्यसपछि जारी दिन गयो पीडित परिवारको श्रीमतीले। तर पुलिसले जाहेरी पहिला लियो, पछि के भन्छ भने नेकपा माओवादीको दुईजना कार्यकर्तालाई नाम हटाइदिनुहोस्, त्यसपछि जारी दर्ता गर्थ्यो। पीडित पक्षले भन्यो कि हत्यामा संलग्न मान्छेलाई मैले कसरी नाम हटाउने, त्यो म सक्दैन, या त मलाई न्याय चाहियो या त म सब बुझ्दैन। त्यही क्रममा मलाई खबर गर्यो, घटनापछि मलाई खबर गर्यो, मैले यहाँबाट रातारात पुगेँ। त्यहाँ पुगेपछि मैले पनि प्रहरीहरूसँग कुरा गरेँ, प्रहरीको प्रमुखसँग कुरा गरेँ। तर उहाँले बारम्बार भन्यो कि यहाँ हामीलाई माथिको दबाब छ भने नेकपाको कार्यकर्ता। हामी भने कि हामी कानुनी राज्यमा विश्वास गर्छौँ, अपराधी जुनसुकै होस्, जुनसुकै पार्टीको, जुनसुकै धर्मको नाममा, जुनसुकै आस्थाको नाममा अपराधी उम्किनु पाउँदैन। निर्दोषलाई फसाउनु पनि हुँदैन कुनै पनि कर्तव्य जाने मुद्दामा, र दोषीलाई उम्कन दिनु पनि हुँदैन। त्यो हाम्रो एकदम के, किनकि यही कानुनी राज्यको मान्यता हो। यो अहिलेको संविधान पनि यही भन्छ। मैले भने संविधान र कानुनको मान्यताले तपाईँले कसरी गर्नुहुन्छ? पीडित पक्ष हामी त नाम दिएको होइन, किन घटनाको बेलामा त म थिएँ, काठमाडौँमा थिएँ। नाम त पीडित पक्षले दिएछ, उसको श्रीमतीले दिएछ, उसको भाइले, आफ्नै साखै भाइ दिएछ यदुनन्दन राम, उसको श्रीमतीको नाम सुकुमारिया राम।
उनीहरूले दिएको हो। फेरि त्यो तराईको दलित समुदायको, दलित समुदाय जहिले पनि तराईमा थिचिएको छ, न्याय नपाएको हो। अहिले के कारणले राज्यले पनि यसमा काम गर्नुपर्छ। हामी पनि सोची साह्रै गम्भीर भएका छौँ। 2 नम्बर प्रदेशमा दलितको हत्या असाध्य भएका छ। पुलिस कस्टडीमै 2 जना हत्या भएको छ गरुडाको। त्यत्रो तपाईँहरूको सञ्चार माध्यमबाट पनि हेरेँ र मेरो छेउको कारणले मैले त्यहाँ एकदम घटनाक्रम नजिकबाट बुझेको थिएँ। किनकि रौतहटको गरुडामा जुन अनि पुलिस हिरासतमा जुन मारिने काम, त्यो पनि दलित मारिने काम, महिला मारिने काम, यो अलि राज्यको अराजकताको तर्फ बढेको छ, राज्य संवेदनहीन भएको छ, त्यो हामीलाई लागेको छ। दोस्रो कुरा, अहिले संसद चलि नरहेको बेलामा हामी आवाज जनताको, जनप्रतिनिधिको हिसाबले हामी आवाज कहाँ उठाउने? त्यसपछि त्यहाँ मेरो त्यहाँको जनताले भन्यो कि हामीलाई त न्याय चाहियो। हामी त्यही क्रममा नेपाल प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयको अगाडि धरना दिन खोज्दाखेरि प्रहरीले अन्धाधुन्द लाठीचार्ज गर्यो। हाम्रो 17 जनाभन्दा बढी मान्छे घाइते भए अनि त्यसमा अधिकांश महिला थिइन्, किन फ्रन्टमा महिला थिइन्, पुरुषहरू पछि थिए र 50 राउन्ड टियर ग्यास फायर गरे। त्यसको बावजुद पनि दर्ता गर्ने। त्यति नै त्यहाँको प्रहरी प्रमुखले जथाभावी जनप्रतिनिधि सङ्घीय सांसदलाई जो शब्द टिभीमा उच्चारण गर्न सकिँदैन, मिडियामा उच्चारण गर्न सकिँदैन, त्यस्ता अभद्र फोन गरी गरी गाली गर्ने, धम्काउने, किनकि उहाँ प्रचण्डजीको पहिलाको पिएसओ हुनुहुन्थ्यो, पर्सनल सिक्युरिटी अफिसर हुनुहुन्थ्यो केही वर्ष पहिला। अब प्रचण्डजीको जम्मैलाई धाक देखाउनु। हाम्रो भनाइ के हो भने हामी प्रचण्डजी होस् चाहे प्रधानमन्त्री ओलीजी होस् चाहे अमरेश सिंह होस् चाहे शेरबहादुर देउवाजी होस्, कानुनभन्दा माथि कोही पनि छैन। कसैको कानुनी राज्य बन्छ त्यही, अपराधीलाई छुट हुनु हुँदैन। दोस्रो कुरा अहिले के भएछ भने मैले आफै निर्वाचन क्षेत्रमा हेरेँ कि मेरो नेपाल भारत सीमासँग जोडिएको निर्वाचन क्षेत्र भएको कारणले अहिले तस्करी यति भइरहेछ कि मेरो जिन्दगीको इतिहासैमा यति तस्करी भइरहेको छैन। वास्तवमा हामी भन्थ्यौँ यो सरकार बिचौलियाको हो, तस्करको हो, साँच्चै आँखाले देख्यो। किनकि मेरो गाउँ जुन छ एकदम सीमासँग जोडिएको गाउँ हो, त्यहाँ को गाउँलेहरूले पनि बताएर मैले पनि 10-12 दिन बसेपछि अनुभव गरेँ यति तस्करी कहिले पनि। तर त्यही आम जनतालाई शास्ति छ, आम जनतालाई 2 किलो चिनी पनि लाउन नदिने, 2 किलो आलु पनि लाउन नदिने, एक बोरा मल पनि नलाउन दिने, सरकार मल उपलब्ध नगराउने र एक बोरा मल लाउन खोज्यो भने प्रहरीले पिट्ने आम जनता। तर तस्करलाई राति 9 बजीदेखि बिहान 3 बजीसम्म ट्र्याक्टरमा सामान यति अनि 100-100 बोरा प्याज एकचोटि, 100-100 बोरा चिनी एकचोटि, 100-100 बोरा, अनि जो सामान जसको प्राइस डिफरेन्स छ इन्डियामा नेपालमा, त्यो सामान राति आउने। अहिले तस्करीकै भिडन्तको क्रममा दुईजना प्रहरीको पनि हत्या भएको छ। यो डरलाग्दो सिचुएसन, किनकि राज्यले नचाहिकन तस्करी सम्भव छैन।
म त्यो तस्करीमा आउनु अघि डाक्टर साहब मैले सोध्न खोजेको प्रश्न चाहिँ, जस्तै तपाईँले यही एउटा सङ्घीय सांसद जुन ठाउँबाट जनप्रतिनिधिका रूपमा प्रतिनिधित्व गर्नुहुन्छ, एउटा पार्टीको तपाईँ नेता हो, जुन दल आजको दिनमा प्रमुख प्रतिपक्षी दलका रूपमा छ, तपाईँले पीडितको परिवारले, मृतकको परिवारले किटानी जाहेरी दिएको छ, त्यो जाहेरी बुझ्नुहोस् भन्दा पनि हामीलाई माथिको दबाब छ, नेकपाको कार्यकर्ताको नाम हटाउनुहोस् अनि मात्रै जाहेरी दर्ता गर्न हामी तयार छौँ भन्यो प्रहरीले, यही होइन त कुरा?
हजुर, हो, यही हो, यही हो, यथार्थ यही हो। तपाईँले प्रहरी प्रमुखसँग बुझ्दा पनि हुन्छ।
अनि यो अवस्थामा त त्यसो भए त सत्तारूढ दलको कार्यकर्ता भए न्याय पाउने, सत्तारूढ दलको समर्थक भए प्रहरीले काम गर्ने, प्रहरीले लिने तलबको कर त तपाईँले, मैले या अरू नेकपाभन्दा अरू दलमा आस्था राख्ने या आस्थै नराख्ने मान्छेले पनि तिरेको करबाट तलब खाने होला, त्यो वर्दी त त्यही पैसाले किने होला।
होइन, त्यति मात्र होइन, तपाईँलाई अर्को पनि पक्ष के भन्छु भने नेपाली कङ्ग्रेसको कार्यकर्तालाई सर्लाहीमा मात्रै मैले त्यहाँको तथ्याङ्क नै लिएको हो कि 56 जना नेपाली कङ्ग्रेसलाई निर्दोष कार्यकर्तालाई विभिन्न मुद्दा लगाइदिएछ। त्यो जुन विभिन्न मुद्दा लगाउने, किनकि आफ्नो विरोधी पक्षलाई प्रहरीको सहयोग लिएर झुट्टा मुद्दा लगाउने र आफ्नो कार्यकर्ता अपराधीलाई पनि छोड्ने, यो जुन कानुनी राज्यको मान्यता विपरीत है, यसले देशमा उच्छृङ्खलता, अराजकता र आउँदो समयमा धेरै चुनौती थपिन्छ, सुरक्षाको चुनौती थपिन्छ। मैले तपाईँको मार्फत प्रहरी प्रमुख अनि महानिरीक्षकजीलाई पनि भन्न चाहन्छु कि तपाईँले जुन नेपाल सरकारको जुन त्यसको सत्य सेवा सुरक्षणमा लेखा हुन्छ नेपाल प्रहरीको लोगोमा, त्यसलाई निर्वाह गर्नुहोस्। किनकि तपाईँले नेपाल सरकारको नेपाली जनताको ट्याक्सबाट तलब भत्ता खान्छ, सत्ता नेकपाको तलब खाइराख्नु भएको छ, नेकपाले तलब दिइरहेको छैन, सरकारले तलब दिन्छ। सरकारमा इभन नेकपाका प्रधानमन्त्री त जनताको तलब खाइरहेका छन्, नेपालका मन्त्री त जनताको तलब खाइराखेका छन्। तर उहाँहरूको के छ अहिले राज्य पुरी नियन्त्रित अनि के भन्छ अनि क्यास गराउनु खोज्दैछ। अब यसलाई भन्छ कन्ट्रोल्ड अनि अनि क्यास भन्छ भने कन्ट्रोल भाइलेन्स गराउन खोज्दैछन्। राज्य नै अराजकता निम्ताइरहेका छ।
होइन, शैलेश थापा प्रहरी महानिरीक्षक भइसके पछाडि उहाँले निरन्तर रूपमा दिएको वक्तव्यमा अझ उहाँलाई धेरै मान्छेले बडो राम्रो गर्नुभयो, महानिरीक्षकको फोटो राख्ने होइन, व्यक्तिको फोटो पूजा गर्ने होइन, तपाईँहरू जनताका पक्षमा काम गर्नुहोस्, जनताले अनुभूत गर्ने गरी काम गर्नुहोस्, कसैको दबाबमा परेर काम नगर्नुहोस् भनेर उहाँ भाषण गरिरहने।
राज्य चाहे आर्थिक
तर उहाँको तल्लो तहको प्रहरी अधिकारीले तपाईँले जसको कुरा गर्नुभएको छ उहाँ प्रचण्डको यसअगाडि चाहिँ पिएसओ हुनुहुन्थ्यो भनेर त्यो त सजिलै चिनिहाल्यो। त्यतिका व्यक्तिहरूलाई उहाँले कारवाही गर्ने या उहाँले चाहिँ स्पष्टीकरण सोध्ने यो कुरा त तपाईँले प्रहरी महानिरीक्षकसँग पनि कुराकानी गर्न सक्नुहुने भयो नि।
होइन, मैले गृह सचिवजीसँग पनि कुरा गरेँ। गृह सचिवजीसँग कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ पहिला हेर्छु, पछि उहाँले के भन्नुहुन्छ भने तपाईँहरू यदि सरकारको विरुद्धमा प्रदर्शन गर्नुहुन्छ भने तपाईँहरूलाई नियन्त्रणमा लिन्छ। मैले भने कि हिजोको दिनमा पनि हामी नियन्त्रणमै बसेको 62-63 को आन्दोलन भएको हो, 46 सालको आन्दोलनमा पनि हामी थुनामा गएकै हो। अनि त्यस कारणले राज्यले यदि निर्वाचित जनप्रतिनिधिलाई नियन्त्रणमा राखेर हिरासतमा राखेर यदि राज्य चलाउन खोज्छ भने यो पनि नेपाली जनताले स्वीकार गर्छ मलाई लाग्दैन। मैले गृह सचिवलाई यसरी मैले गृह सचिवलाई भने कि तपाईँ आफ्नै नेतृत्वमा
कतिपय सञ्चार माध्यममा चाहिँ तपाईँले भने जस्तै गृह सचिवले तपाईँलाई जे प्रकारको जवाफ दिनुभयो झन्डै त्यही प्रकारको विषय कसरी आयो काठमाडौँमा चाहिँ भने सर्लाहीमा स्वयं सङ्घीय प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेशकुमार सिंहको नेतृत्वमा प्रहरीमाथि ढुङ्गामुढा भयो भन्ने हिसाबबाट यो कोरोना कालमा पनि तपाईँ चाहिँ प्रदर्शन भयो, कोरोनाको वास्ता नगरिकन यस्तो गर्न पाइन्छ र भन्ने प्रकारको पनि विषय यहाँ आइरहेको थियो।
होइन, त्यो गलत कुरा हो। तपाईँले म बताएँ, यसको सिलसिलेवार ढङ्गले बताइदिन चाहन्छु तपाईँको त्यहाँ घटनाक्रम। हामी त्यो घटनामा भएको म यहाँबाट दोस्रो दिन गएको हो, 2 दिनपछिको जब जारी नलिन मानेपछि त्यसपछि हामी 4 जना सांसद, 2 जना सङ्घीय सांसद, एउटा हाम्रै पार्टी सभापति पनि हो र समान पार्टीको सङ्घीय सांसद पनि, र 2 जना निर्वाचित प्रदेश सांसद र केही गाउँपालिकाको निर्वाचित अध्यक्षहरू सिडिओ कार्यालयमा गएर ज्ञापन पत्र दिएका थिए। त्यो ज्ञापन पत्रको तपाईँले हेर्दा पनि थियो र त्यसको विज्ञप्ति पनि हामी जारी गरे कि हामीले 2 दिनको टाइम दिन्छु, हाम्रो जाहिर दर्ता होस्, पीडित पक्षको न्याय होस्, भएन भने हामी आन्दोलन गर्न बाध्य हुन्छौँ। त्यसपछि त्यसको इभन तपाईँले त्यसको हाँस लाग्दो कुरा के हुन्छ भने कस्तो राज्य चलेको छ, सिडिओ अफिसमा एसपी साहबलाई बोलाउँदाखेरि आउनै मानेन। ठिक छ, त्यस्तो छ भने तपाईँहरू सांसदहरू आउनुभएछ भने पहिला त मैले एसपी साहबलाई फोन गरेँ, उहाँले के भन्नु भने कि म भेट्दैन, सांसदहरूलाई भेट्दैन। त्यसपछि सिडिओ साहबको कुरा गरेँ, उहाँ भन्नु मलाई कोरोना छ, सहायक सिडिओलाई तपाईँले ज्ञापन पत्र बुझाउनुहोस्। सहायक सिडिओलाई हामी ज्ञापन पत्र बुझायो भने कि प्रहरीको प्रतिनिधि राख्नुहोस्। एसपी साहबसँग उहाँ कुरा गर्दाखेरि खोइ कहाँ हामी जान्छौँ, त्यस्ता सांसदहरू त कति आउँछ जान्छ, बरु इन्सपेक्टर पठाइदिन्छु। हामी भनेको इन्सपेक्टर हामीलाई भेट्नु छैन, किन कार्यालय प्रमुखलाई नभेटिकन न्याय त पाउँदैन, किनकि दर्ता त कार्यालय प्रमुखलाई रोकेको छ। त्यसपछि अनि
तपाईँले त्यहाँनिर अलिकति रोके डाक्टर अमरेश, जस्तै प्रहरीको प्रमुख जुन जिल्लामा हुनुहुन्छ या सिडिओ त तपाईँले भन्नुभयो उहाँलाई कोरोना सङ्क्रमण थियो भने त्यो ठिकै कुरा होला होइन, तर सांसद भनेका कति आउँछन् कति जान्छन् सबसँग कहाँ भेट्न सकिन्छ? यदि उहाँले त्यो प्रकारको अभिव्यक्ति दिया हो भने त त्यो जनप्रतिनिधि या जनताको मत माथिकै अपमान भएन र?
त्यही अपमानको लागि त अनि हामीले अनि के भनेको छु भने कि यो संसद अब आउने अधिवेशनमा संसद सत्र चालु भएपछि यो कुरा हामी संसदमा उठाउँछु। यो कुरा मैले प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई भेटेर पनि यो कुरामा गर्छु। हिजै मैले प्रचण्डजीसँग भेटेर यो कुरा मैले राखेँ उहाँलाई कि अनि हेर्नुहोस्, तपाईँहरूको सरकार जुन तरिकाले चलिरहेछ, जनप्रतिनिधिलाई एक त तपाईँले देख्नुहुन्छ कि अहिले सङ्घीय सांसद नेपालको इतिहासमा सबभन्दा कमजोर सांसदको रूपमा यो सरकारले बनाइदिएछ, किनकि संसदको या विपक्षी दलको नेता या सभामुखको बिना जानकारी संसद सत्र अन्त गरिदिने, संसद चल्नै नदिने, संसद आए पनि मन्त्रीहरू या प्रधानमन्त्री संसदप्रति उत्तरदायी नहुने, संसदको जवाब उल्टो सुल्टो दिने संसद सांसदहरूले प्रश्न सोधेकोमा। तेस्रो मात्र होइन, समितिहरूको कुनै पनि समितिले जुन निर्देशन या सुझाव दिन्छ त्यसलाई कार्यान्वयन नगर्ने।
निर्देशन दिन्छ त्यसलाई नमान्ने, त्यसलाई लत्याइदिने।
त्यस कारणले यसले के हुन्छ भने यो माथिबाट पनि भइरहेछ। तपाईँले बताउँछु, म त्यो जिल्ला प्रहरी प्रमुखलाई मात्र दोष, ठिक छ उहाँले माथिको एजेन्डालाई एकदम एग्रेसिभली इम्प्लिमेन्ट गरे होला, तर मेन त यो सबै कुरा जति किसिमको अराजकता केन्द्रबाट निम्त्याइरहेको छ।
तर डाक्टर अमरेश तपाईँले यति कुरा राखिसके पछाडि तपाईँको त पुष्पकमल दाहाल प्रचण्डसँग चाहिँ पार्टी फरक छ, शान्ति प्रक्रिया या माओवादी द्वन्द्वकालबाट आजसम्म हेर्ने हो भने निकटवर्ती सम्बन्धै छ।
जस्तै अस्ति प्रधानमन्त्रीले भन्नु
तपाईँ आरामसित उहाँसँग कुराकानी गर्ने, संवाद गर्ने, सूचना लिने सबै गर्न पाउने नेतामध्ये हुनुहुन्छ तपाईँ। त्यसरी हेर्दा उहाँले चाहिँ के भन्नुभयो? उहाँकै पूर्व पिएसओ त्यहाँ गएर तपाईँलाई त्यस्तो जवाफ दिनुभएको छ?
हिजो होइन, मैले हिजो मैले उहाँलाई भने, उहाँलाई के भन्नु, म उसलाई सम्झाउँछु, अनि जो भनेको छ यस्तो यदि भनेको छ भने गलत भनेको छ। अनि हिजो बिहानै मैले उहाँलाई भेटेर मैले यो कन्सर्न जाहेर गरेँ। अनि मैले प्रधानमन्त्रीको पिएलाई पनि फोन गरिरहेको छु कि प्रधानमन्त्रीसँग भेट्ने मलाई टाइम चाहियो यो इस्युलाई, सर्लाहीको इस्युलाई, किनकि अहिले आज
तपाईँसँग पो पहुँच छ, तपाईँले चाहिँ यी आवाजहरू त्यहाँ पुर्याउन सक्नुहुन्छ। एउटा सर्वसाधारण जसले जनप्रतिनिधि पनि चिन्दैन, कतिपय जनप्रतिनिधि त आफ्नो निर्वाचन क्षेत्रमा यी प्रकारका घटना घट्यो भने त्यहाँ जाँदा पनि जाँदैनन् या टेलिफोनमा नउठाइकन पनि बस्छन्।
हजुर
अनि त जनताले त पहुँच भएन भने त जाहेरी समेत दिन नपाउने यो कस्तो राज्यको परिकल्पना हुन थाल्यो डाक्टर साहब हाम्रोमा?
हो, एउटा कुरा के भने मैले त तपाईँसँग निवेदन गर्न चाहन्छु, तपाईँको आफ्नै एउटा एभिन्यूको तर्फबाट एउटा टोली गठन गरेर एउटा कार्य गठन गरेर तपाईँ बुझ्दा हुन्छ। अहिले सत्ता पक्षबाट कति जागृति भइरहेछ, सत्ता पक्षको अनि एउटा शाखाको रूपमा प्रहरीले, मैले संसदमा भनेको थिएँ कि नेपाल प्रहरीको नाउँ अब चेन्ज गरौँ, नेकपा प्रहरी राखौँ। यदि नाउँ चेन्ज भयो भने हामीलाई पनि आत्मसन्तुष्टि हुन्छ, ठिक छ प्रहरीको नाउँ चेन्ज भयो, नेपाल प्रहरी रहेन, नेपाल कम्युनिस्ट पार्टी प्रहरी भयो।
पार्टीको एउटा पार्टीको भातृ सङ्गठन या एउटा विभाग बन्यो होइन?
किन हो? र जुन त्यहाँको सरुवा बरुवामा जुन अराजकता भएछ र जुन मोनोपोली भएछ, आस्थाको आधारमा छानी छानी राम्रा अफिसरलाई पाखा लगाउने र नराम्रालाई आस्थाको आधारमा माथि राख्ने र पोस्टिङ गर्ने, राम्रो पोस्टिङ गर्ने, यो जुन अहिले भइरहेछ नेपाल प्रहरीमा, इतिहासमै नेपाल प्रहरीको इतिहासमा यति भएको थिएन। किन नेपाल प्रहरीलाई हामी पनि नजिकबाट निहालिराखेका छौँ। त्यहाँ धेरै त्यहाँको सङ्गठनलाई, त्यहाँको काम कारवाहीलाई, त्यहाँको गतिविधिलाई हामी हेरिराखेका छौँ। आइजी साहब राम्रो मान्छे होला, तर आइजी साहबले काम त गर्न सक्नु भएन। जनतालाई जुन एउटा निष्पक्ष प्रहरी सेवा दिन सक्नुपर्ने त्यो त दिन सकेन। तपाईँले बताउँछु कि आजको दिनमा देशव्यापी अहिले मानवाधिकारको हननको घटना भइरहेछ, हत्या हिंसा बलात्कार भइरहेछ। यदि राम्रो प्रहरी काम गरेको भए, मेरै प्रश्न तपाईँको मार्फत प्रहरी सङ्गठनलाई छ कि आखिर यदि प्रहरीले राम्रो निष्पक्ष काम गरेको भए त यत्रो हत्या हिंसा किन बढेको, यत्रो बलात्कार किन बढेको, यत्रो अराजकता किन बढेको? जस्तै तपाईँले त्यति होइन, त्यो हत्याको काम नसेलाउँदै अर्को पनि हत्या भएछ, त्यहाँ पनि नेकपा माओवादीले नै गरिरहेको छ। त्यसको जारी दर्ता गर्यो, किनकि त्यहाँ प्रदर्शनको दबावले अनि उहाँले दोषीलाई कारवाही गर्नु, किनकि हाम्रो घरबाट लगेर एउटा मान्छे 19 वर्षको युवालाई 4 टुक्रामा शव काटेको छ, अनि हात छुट्टै काटिदिएछ, टाउको छुट्टै काटिदिएछ, अनि खुट्टालाई काटेर छुट्टै फालिदिएछ। त्यो 5-6 दिनपछि धान खेतमा शव भेटेपछि जसले गरिरहेको छ त्यो नेकपा माओवादीको कार्यकर्ता, त्यसको भागाभाग हो। त्यसको घरमा एउटा बुढी महिला थियो, बुढी महिलालाई प्रहरीले हिरासतमा दियो। तर त्यो जुन विगतको घटनामा जारी नलिएको कारण, म जिल्लामा भएको कारण त्यसको जारी दर्ता हो। मैले प्रहरी प्रमुखलाई भने पनि, डिआइजीलाई पनि भने कि यदि यो दोषीले न्याय पाएन भने फेरि यसको लागि पनि हामी सङ्घर्ष गर्छौँ। त्यस कारणले 24 घन्टाको टाइम छ, 24 घन्टामा तपाईँले जारी दर्ता गर्नुहोस्, न त हामी आन्दोलन गर्छौँ।
होइन, खालि यसरी आन्दोलन गर्छौँ नभनिकन या तपाईँ हामी प्रदर्शन गर्छौँ, तपाईँहरूको कार्यालय घेर्छौँ नभनिकन जब प्रहरीले उजुरी दर्ता गर्नु भने त आरोप मात्रै लागेन हो, अभियुक्त प्रमाणित भएको त कुरा होइन।
यो
त्यतिसम्म पनि गर्न नसक्ने प्रहरीमा यो चरम राजनीतिकरणले यस्तो अवस्था ल्यायो कि क्या हो डाक्टर साहब?
होइन, मैले तपाईँलाई त्यहाँ सर्लाहीको कुरा होइन, म यही माइतीघर मण्डलातिर लग्न खोज्दैछु। प्रधानमन्त्रीको पक्षमा प्रदर्शन गर्नलाई पुलिसले गुलाबको फुल दिने, पानीको फोहरा दिने, तर त्यो सरकारको विरुद्धमा प्रदर्शन गर्नलाई टाउको फुटाउने, घिसारेर त्यो 100+ ग्रुपलाई घिसारेर लग्ने, त्यो भिडियो भाइरल भएकै थियो। एउटाको टाउको फुटेको भए एउटा भएको थियो, एनएफ माथि लाठीचार्ज टियर ग्यास चलेकै थियो। त्यस कारणले सरकारको जुन आफ्नो पार्टीको लागि, आफ्नो कार्यकर्ताको लागि जे पनि राज्य संयन्त्रलाई दुरुपयोग गर्ने र जुन न्यायप्रेमी जनताले न्यायको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा यदि सडकमा आउँदाखेरि त्यसलाई लट्ठी हान्ने, टियर ग्यास हान्ने, टाउको फुटाउने, यो जुन नीति छ, यसमा जुन नेपाल प्रहरी त्यो जुन त्यसमा सहायकको भूमिका निर्वाह गरिरहेछ, एउटा पार्टीको भातृ सङ्गठन युवा सङ्गठनको जस्तै युवा सङ्घको जस्तै व्यवहार गरिरहेछ, त्यो वास्तवमा निन्दनीय छ। त्यसलाई हामी यो कुरा संसद सत्र सुरु हुने बित्तिकै हामी यसलाई जोरदार रूपले उठाउँछौँ।
हो त डाक्टर साहब, तपाईँले भने जस्तै भइदियो कस्तो भने खास गरी 2054 साल पछाडि तपाईँ राजनीतिलाई नजिकबाट बुझ्नुहुन्छ, त्यति बेला तपाईँ आफै राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। यो 23 वर्षको इतिहास हेर्ने हो भने चाहिँ प्रहरी चाहिँ जुन पार्टीको सरकार आयो उसैको भातृ सङ्गठन जस्तो बन्ने हामीले बनाइदियौँ क्या।
हजुर,
यसका विषयमा पनि तपाईँ जस्तो विद्वान सांसदले, तपाईँ जस्तो विद्वान नेताले चाहिँ सेना होला, प्रहरी होला, सशस्त्र होला या प्रशासन संयन्त्र होला, निजामती कर्मचारी होला, यिनीहरू चाहिँ निष्पक्ष हुन् भन्ने आवाज अब उठाउनु पर्ने भएन र?
हो, एकदम सही समय भन्नुभयो। विगतमा पनि केही कमी कमजोरी भएकै छ, म त्यसलाई त्यो कुरालाई तपाईँको कुरासँग असहमति जनाउँदैन, तर यति हदसम्म भएको थिएन। तपाईँले एउटा हामी व्यावसायिक प्रहरी खोजेको, हामी प्रोफेसनल प्रहरी खोजेको, प्रोफेसनल नेपाल आर्मी खोजेको, तटस्थ आर्मी खोजेको, न्युट्रल आर्मी खोजेको हो, व्यावसायिक आर्मी खोजेको, व्यावसायिक इन्टेलिजेन्स सर्भिस खोजेको, अनि र कम्पिटेन्ट र ट्रान्सप्यारेन्ट र व्यावसायिक ब्युरोक्रेसी पनि खोजेको हो। तर अहिले तपाईँलाई देख्नुहुन्छ, तपाईँ आफै एक हातले राजीनामा दिने, एक हातले नियुक्ति दिने, सरकारले कसरी अनि ब्युरोक्रेसीलाई घुस।
त्यो पनि सामान्य कर्मचारीको हो र डाक्टर साहब, मुख्य सचिवले एक हातले चाहिँ राजीनामा पत्र बुझाउनुहुन्छ, अर्को हातले चाहिँ राजदूतको नियुक्ति पत्र लिनुहुन्छ।
हजुर, त्यसै कारणले अनि मैले के भनेको कि अनि तपाईँले जुन यहाँ जुन भइरहेछ अनि कि यो जुन अवस्था जुन आइरहेछ त्यसको वास्तवमा यहाँको बुद्धिजीवी, यहाँको न्यायप्रेमी जनता, यहाँको सञ्चार माध्यम, यहाँको जुन सिरियस अनि त्यो भएछ। अनि
तर यो विषयमा डाक्टर साहब अब कम्तीमा पनि प्रमुख प्रतिपक्ष भनेको जति बेला सत्ता र सरकार निरङ्कुश चरित्र देखाउँछ, जनपक्षीय हुँदैन या जनताका पक्षमा काम गर्दैन, त्यति बेला सदनबाट र सडकबाट दुवै ठाउँबाट प्रभावकारी रूपमा विषय उठाउनु पर्ने नै प्रमुख प्रतिपक्ष हो। अब यो संसद अरू देशमा हेर्नुभयो भने त्यहाँ चाहिँ कोरोना सङ्क्रमणको बिचमा पनि संसद बसेको छ। हामी कहाँ तपाईँले अहिले भनिदिइहाल्नुभयो, सभामुखलाई पनि थाहा भएन, प्रमुख प्रतिपक्षको नेतालाई पनि थाहा भएन संसद अधिवेशन अन्त गर्दा। अब तत्काल संसद अधिवेशन बोलाउनलाई प्रमुख प्रतिपक्षले माग गर्ने हो कि लिखित रूपमा, औपचारिक रूपमा?
होइन, यो आजै म आफ्नो पार्टी सभापतिलाई भेटेर हामी कुरा गर्छौँ, हाम्रो गगनजीहरू पनि कुरा गरिराख्नु भएको छ सबै कि तत्काल विशेष अधिवेशनको माग गर्नुपर्छ र तत्काल संसद सत्र बोलाउनुपर्छ। तत्काल अनि तत्काल के हुन्छ भने अनि त्यो जुन अवस्था जुन छ त्यसलाई विशेष अधिवेशन बोलाएर हामी यो कुरा सबै संस्था, किनकि यो काण्डे काण्डको सरकार जस्तै हो, ओम्नी काण्डमा पनि के बोल्न नहुने, यति होल्डिङ्समा पनि के बोल्न नहुने, आयलिङ्गमको जग्गामा अख्तियारलाई सरकारले प्रेसर दिएर त्यो क्लिन चिट गराइदिने, अख्तियार डिफङ्क्ट हुने, निर्वाचन आयोग डिफङ्क्ट हुने, संवैधानिक संस्थाहरू, संवैधानिक निकायहरू संवैधानिक मान्यता मर्यादाको विपरीत काम गर्ने र त्यसको जुन अटोनोमी छ, स्वायत्तता छ, त्यसको माथि सरकारले बारम्बार प्रहार गर्ने, चाहे लोकसेवा आयोग होस्, चाहे निर्वाचन आयोग होस्, चाहे अख्तियार दुरुपयोग अनुसार, चाहे महालेखा नियन्त्रक होस्, यो जुन छ बडा डरलाग्दो चिन्तन हो। किनकि अहिले भर्खर सर्वोच्चको आदेश आएछ, माननीय न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई र माननीय न्यायाधीश टङ्क मोक्तान जुन बारम्बार उहाँहरूले सरकारलाई आगाह गरिराख्नु भएको छ कि कमसे कम अनि यो जनताको कन्सर्न बुझ्नु, महामारी जुन हाम्रो संविधानमा ग्यारेन्टी गरेको छ स्वास्थ्य
जनताको प्राथमिक अधिकार हो त्यो, मौलिक अधिकार।
को सुविधा दिने, त्यो अधिकारलाई पनि सरकारले कुण्ठित पारिराख्ने, जथाभावी सरकारको प्रवक्ता बोलिराख्ने, सरकारको काम कारबाही गरिबीलाई नहेर्ने, भुखमरीलाई नहेर्ने, खालि कमिसन खोरीमा लाग्ने, खालि तस्करीमा लाग्ने, बिचौलियाको नियुक्तिमा लाग्ने र यो जुन तरिकाले स्टेट क्याप्चरिङ र यहाँको जुन परराष्ट्र नीति पनि एकातिर ढल्केको छ। अनि त्यस कारणले
एकातिर ढल्केको छ भनेको उत्तरतिर ढल्केको छ परराष्ट्र नीति चाहिँ।
उतार ढल्केछ। आजको दिनमा देशको विदेश दुनियाँको तमाम देशसँग सम्बन्ध राम्रो छैन, चाहे अमेरिका होस्, चाहे इन्डिया होस्, चाहे युरोप होस्। जसरी एमसिसी पास गर्नु छ कि छैन त्यो सरकारले क्लियर स्ट्यान्ड लिनुपर्छ, मुखले एमसिसी पास गर्नुपर्छ सरकारले भन्ने, तर व्यवहारले नगर्ने। त्यो अमेरिकन डिप्लोमेटहरू पनि चिन्तित छन् कि सरकारको रवैया ठिक छैन
डाक्टर साहब, अब यी सबै मुद्दामा चाहिँ कम्तीमा पनि आउँदो संसद अधिवेशन सरकारका लागि भालुको कम्पट हुनेवाला छ?
भने आउँदो अधिवेशन सरकारको लागि चुनौतीपूर्ण हुनेवाला छ।
तर काङ्ग्रेसको समस्या कस्तो छ भने म तपाईँमाथि प्रश्न उठाइरहेको छैन, तर विगतमा भएको अनुभव भनिरहेको छु कि काङ्ग्रेस भन्ने बेलामा चाहिँ यति ठुलो स्वरमा भन्छ, अन्तिममा चिसो पानीले नुहाउँछ नि फेरि।
होइन, अब त्यो हुँदैन। अब हाम्रो सभापतिको पनि उहाँको बुझाइ भएछ कि पहिला त के थियो भने हामी रुल अफ लमा विश्वास गर्ने, जनताको म्यान्डेटलाई सम्मान गर्ने, जनताको जुन जनमत थियो कि सरकार चलाउनु, त्यस कारणले 2-2.5 वर्ष हामी बोलेन। तर अब हाम्रो सभापतिले पनि बाहिर बोलिसक्नु भएको छ कि अनि तिहार छठ लगत्तै हामी सडक आन्दोलनमा जान्छौँ र हामी त्यहीमा
भनेको तपाईँको सभापतिको पनि अब आँखाको पट्टी खुल्यो।
खुल्यो खुल्यो खुल्यो, किनकि अब न त पार्टी नै भने ध्वस्त भन्दा पनि देशको लोकतन्त्र ध्वस्त हुन्छ। देशमा अराजकता र जुन तरिकाले भ्रष्टाचार अनियमितता बढ्या छ र जुन तरिकाले तपाईँलाई म के भन्न खोजेको भने कि जुन तरिकाले राजनीति लोकतन्त्रमा ट्रान्सप्यारेन्ट हुनु पर्यो, जुडिसियरी इन्डिपेन्डेन्ट हुनु पर्यो, जुडिसियरीलाई पनि जथाभावी सरकारले दबाब दिने, जथाभावी निर्णयमाथि कमेन्ट गर्ने कि हामी मान्दैन, संविधान मान्दैन, अझै कोर्टको आदेश मान्दैन, यो के भन्छ कानुनी राज्यको मान्यता विपरीत हो। कोही पनि सरकार चलाउँछ संविधानको मातहत चलाउनु पर्यो, संविधानको पालना गर्नु पर्यो। अदालतले बोल्ने अवस्थामा चाहिँ सरकारले संविधानको पालन गरिरहेको छैन, संविधानभन्दा बाहिरको कुरा गरिराखेका छन्। त्यति मात्र होइन, हामी नेपाली जनतालाई गरिबी को जुन छ त्यसको उपचार अथवा त्यसको खानेको व्यवस्था, त्यसलाई बाँच्ने व्यवस्था कसरी गर्ने, सरकार त्यसमा उदासीन छन्। सरकारलाई आफ्नो पार्टीको झगडा बाहेक अरू केही कामै छैन।
हजुर डाक्टर साहब, अब हजुर
को प्रधानमन्त्री बन्ने, को हट्ने, को कार्यकारी हुने, को कार्यकारी नहुने, अनि को मन्त्री बन्ने, को नबन्ने, यसैमा विगत 9 महिनादेखि अल्मल्या छ। त्यो सञ्चार माध्यमको नै रिपोर्ट हेर्दाखेरि हुन्छ।
हजुर डाक्टर साहब अन्तमा आइपुगेँ।
त्यस कारणले
अन्तमा एउटा प्रश्न, तपाईँलाई यो प्रश्न नसोधे हुन्थ्यो भन्ने लाग्न पनि सक्छ, तथापि अहिले अलिक बढी चर्चामा पनि छ। योचोटि चाहिँ माननीय सांसदज्यूहरूलाई अलिक घाटा भयो सञ्चार माध्यमका कारण, सामाजिक सञ्जालका कारण। आइसकेको दसैँ भत्ता खातामा आइसकेको, खल्तीमा आइसकेको जनदबाबले फिर्ता गर्नु पर्यो है।
होइन, एउटा सञ्चार माध्यमलाई त म व्यक्तिगत रूपमा स्याल्युट गर्छु, यस्ता मुद्दा उठाइराख्नुपर्छ। कुनै पनि अब मानौँ न कि देश अहिले कोरोनाले आक्रान्त छ, जनतामा चरम गरिबी छ, बेरोजगारी छ, व्यापारीहरूलाई पनि जुन सामान्य व्यापारीहरूलाई बिचौलिया बाहेक असाध्य घाटा छन्। त्यो बेला सांसदले दसैँ भत्ता लिनु राम्रो होइन, उपयुक्त थिएन, म त यहाँ छँदै थिएन। अनि तर मेरो एकदम क्लियर मत छ कि सञ्चार माध्यमले जुन वाच डगको रूपमा या फोर्थ स्टेटको रूपमा जुन काम गर्यो त्यसलाई सम्पूर्ण सञ्चार माध्यमलाई म धन्यवाद दिन चाहन्छु व्यक्तिगत रूपमा।
तर सञ्चार माध्यमले नभन्दा भए त 15 दिन अगाडि नै खातामा पैसा आइसकेको थियो, खसी किनिसकिन्थ्यो होला, सपिङ गरिसकिन्थ्यो होला है।
होइन, 15 दिन अगाडि आएको थियो नि, त्यो कसैले जे भनेको त्यो गलत कुरा हो, किनकि म क्षेत्रमा हुँदाखेरि नै त्यो म यहाँ थिएन भने, तर हामी त्यहीँबाट खबर गरेका थियौँ कि हामीलाई चाहिँदैन।
हजुर।
एउटा कुरा के हो भने पार्टीमा हामी दबाब दिएर नै संसदीय दलबाट निर्णय गराएर चिठी पठायो, किनकि एउटा एउटा गऱ्यो भने के हुन्छ भने यो पनि प्रोपागान्डा हुन्छ, एउटा एउटा गऱ्यो भने सिङ्गो पार्टीले निर्णय गर्नु पर्यो। हामी पार्टीमाथि दबाब दिएन, पार्टीले अन्ततः निर्णय गरे। त्यस कारणले नेकपा पनि बाध्य भयो, अन्य दल पनि बाध्य भयो, हिजो जसपाको पनि निर्णय भयो।
एकातिर पार्टीले निर्णय गरेर, संसदीय दलले नै निर्णय गरेर तपाईँहरूले तलब यो दसैँको भत्ता फिर्ता गर्नुभयो, उता महामन्त्री फेरि खाममा राखेर पत्रकारहरूलाई नै हात्तीहरू पठाउँदै हुनुहुन्छ भन्ने पनि आएको छ।
होइन, यो एउटा कुरा के भने त्यो विषय मैले हिजो पनि अनलाइन खबरमा हेरेँ, अब के कस्तो सन्दर्भमा उहाँले दिनुभयो त्यो मैले बुझेको छैन, उहाँसँग मेरो कुरा भएको छैन र सम्बन्धित पत्रकार साथीसँग पनि मेरो कुरा भएको छैन, सुन्नु त म सुन्छु।
उहाँले अर्कै कार्यकर्तालाई दिन लागेको पत्रकारलाई परेछ भनेर आफ्नो स्वकीय मार्फत एउटा विज्ञप्ति निकालिदिनु भएको छ। यहाँ पहिला आँखा नदेख्ने, पछाडि त्यही एउटा उखान छ नि, पहिले के जानिन पछि मानिन, बाघ लाग्यो घिच्याउन अनि लागि चिच्याउन जस्तै छ उहाँको पनि। हुन्छ डाक्टर साहब, धन्यवाद।
होइन, हस् हस्, thank you, तपाईँलाई पनि धन्यवाद।
डाक्टर अमरेशकुमार सिंह आज हामीसँग हुनुहुन्थ्यो, सर्लाहीबाट सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ, नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ। आज हामीले कुराकानी गरेको विषय प्रहरी कर्मचारी या मुलुकका राज्य संयन्त्र दलको भातृ सङ्गठन हुनु हुँदैन। यहाँ त कर्मचारीको नेता छ, ऊ कर्मचारीका रूपमा जनतालाई सेवा दिँदैन, पार्टीको झन्डा बोकेर प्रदर्शनमा जान्छ, नेताको घरमा चाकडी ठोक्न जान्छ, बिचौलियासँग बैठक गर्छ र कमिसन खान्छ। हाम्रो मुलुकमा यो प्रकारको अवस्थिति जहिलेसम्म रहन्छ, राजनीतिक दलका नेताले पुलिसलाई आफ्नो ढोके हुकेर बैठकै बनाउने प्रयत्न गर्छन् अनि सेनालाई लकिरका फकिर बनाउन खोज्छन्, अनि कहाँबाट मुलुक अगाडि बढ्छ? जहिलेसम्म यो दिमागको सही अपरेसन हुँदैन तबसम्म साँच्चै सही निकास र निष्कर्ष आउँदैन। हजुर, व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनु लाइभ न्युज खबर। नमस्कार।